आफ्नै श्रीमतीको गला रेट्दै गर्दा लीलबहादुरले भनेका थिए, आफूले मन पराएर यति धेरै माया गरेर लिएको श्रीमतीले धोका दिँदा मलाई कस्तो भयो होला। श्रीमतीको घाँटीमा रोपिएको चक्कुले गला रेट्दै तँलाई मेरै हातबाट मर्न लेखेको रहेछ, छिटो मर भन्दै श्रीमतीको टाउकोमा आफ्नो टाउको ठोक्काउँदै आँखाभरि आँसु लिएर रुँदै थिए।
घ्वाप्पै घोप्यो, घर्रै पार्यो कि हेर्नुहोस्, त्यो दृश्य यो आँखाले देख्यो कि मलाई। अनि त्यो यहाँबाट त्यो उ गरेर काटेपछि निस्क्यो, काटेपछि निस्केपछि खुन हुलले आएपछि त्यो पनि आयो, हामी नि हर्र भाग्यौँ। हर्र भागेपछि त्यसले यहाँ आएर यस्तो गर्यो, यस्तो गरेपछि चाकु हेऱ्यो, हेर्नुहोस्, चाकु हेरेर यही काँक्राको झालमुनि फाल्यो कि चाकु, यस्तै फाल्यो कि अब कहाँ थियो भन्ने थाहा भएन, यस्तै फाल्यो कि यस्तै फाल्यो। पुरुषले त मैले भन्दाखेरि किन यसो गर्छस् के भाइ भन्दा, यसलाई मैले कति मन पराएर ल्यायो, आफूले मन पराएको मान्छेले यस्तो गर्दाखेरि कस्तो हुन्छ, त्यो मेरै हातबाट मर्न बध्या रहेछ, मर के छिटो मर भने उसले त्यो श्रीमतीमा टाउको ठोक्का थियो कि मलाई रोइरहेको थियो कि टाउको ठोक्का थियो।
ऊ पनि रोइरहेको थियो।
मैले इराकमा कति दुःख पाएँ एक महिनासम्म तेरो लागि भनेर उसले पनि रुवाएको थियो कि, रुन त म रुँदाखेरि त्यो दृश्य नि त्यसलाई देखाएको थिएँ मैले। त्यही भएर त्यसलाई पनि जेलमा जान बचाउने, त्यो महिलालाई नि बचाउने भनेर कति प्रयास गर्ने हेर्नुहोस्, मैले बचाउनै सकेन, मलाई साथ दिने मान्छे भएन। मिडियामा भन्छन्, अरू हिजो बोलेको मिडियामा भन्छन्, मलाई कमेन्ट आइरहेको छ हेर्नुहोस्, त्यसलाई टाउकोमा डम्मा हाने अब हुन्थ्यो, कसरी हानिन्छ त्यत्रो पुरुषलाई होइन, उसले मान्छे मारिरहेको छ, रक्तमै खुन छ। मैले एउटा आँट गरेर चकचुकी यसलाई फकाएर भनेर आँट गरेको छु, तर साथ दिनु भने उसले डम्मा हान्नुहुन्छ, कसैले हान्न सक्छ र? सक्दैन नि। मैले तानेर लिएपछि ढोका लगाइदिने र मलाई सहयोग गर्ने मान्छे उसलाई छोप्न सकिन्थ्यो नि। मैले बर्तन हान भाइ, मलाई चोक्कु दिएको थिएन, मलाई हान भाइ बर्तन मार, म तेरै दिदी हो, मेरै कान्छो भाइ हो, चस हान भाइ भन्नु। मैले कति गरेको छु, हिक्मत गरेको थिएँ कि, तर सकिनँ बचाउन।
मेरो बच्चालाई मैले भने कि नानी यहाँ त अन्टीको पहिलाको श्रीमान आएको रहेछ, यो मान्छेले साँच्चै मार्ने होला कि यसले धम्की मात्र दिएको होला हामीलाई, महिला मात्र देखेर म त्यहाँ पुसेसँग जान्छु, पुसैलाई बोलाउँछु। अनि पुरुष भनेको त पुरुष हो, हामी महिला मात्रै केही लागेन नि यहाँ, हाम्रो घरमा पुरुषहरू हुनुहुन्न, सबै परदेशतिर हुनुहुन्छ, कमाउनु पर्यो, जमाउनु पर्यो, सबैले बालबच्चा पाल्नु पर्यो, सबैको समस्या छ सर। अनि म त्यहाँ गएँ, अनि उहाँलाई फोन लगाइदिनु, दाइ मेरो घरमा यस्तो भएको छ, उसको श्रीमान आएर सायद मार्छ कि के गर्छ, धम्की दिइरहेको छ भित्र भन्यो। अनि त्यसले त्यति बेला त उसको श्रीमती यस्तो पक्रिरहेको थियो, चक्कु थियो नै थिएन, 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 त्यस्तो थिएन।
ए भनेको त्यति बेला आक्रमण केही भएको थिएन ए केही बातचित केही झैझगडाहरू त्यस्तो भइरहेको थियो?
म आउँदाखेरि त्यस्तो पनि थिएन सर, त्यस्तो थिएन।
केही थिएन है? तपाईँ यहीँ आउनुभयो त्यहाँबाट चाहिँ डाइरेक्टै यहीँ आउनुभयो?
हजुर, मैले उहाँबाट देखेँ। अनि त्यो को हो भनेर सोधेँ, यहाँ चाहिँ मेरो साइली देउरानी, यो घरको देउरानीले चाहिँ बच्चा स्कुल जानलाई सताइराखेको। अनि एउटा जेठानीको छोरी पनि यहाँ उम्मेको। अनि उसको फोन यहाँ आएपछि ऊ उठेर उहाँ गएछ। अनि उहाँ गएपछि उसले यहाँ माथिबाट फङ्गालेछ।
त्यो जो मृतक चाहिँ
हजुर हजुर, त्यो जो अपराधीवाला उहाँबाट यहाँ फङ्गालेर मृतक केटीलाई पक्रिएछ, उसको पूर्व श्रीमतीलाई, र उसले हाम हालेर भित्र लग्यो।
ए
अनि गेट बन्द गर्यो यो ढोका के मतलब
जस्तो तपाईँ आउन बित्तिकै उहाँ त एक किसिमले उहाँ डराइसक्नु भएको रहेछ, केही न केही हुन्छ भन्ने।
नै सर, यस्तो हजुर डर चाहिँ हजुर नै त्यो भनेन, त्यो बहिनीको मुखबाट त्यो मैले सुनेन सर, त्यो मैले सुन्दै सुनेन, नभए कुरै गर्नै भएन।
त्यति बेला चाहिँ केही भन्नु भएन, मलाई चाहिँ बचाउँ, उसले मार्छ मलाई कुट्छ, केही भन्नु भएन?
ऊ मेरो घरको फ्यामिली भएको कारणले मैले के भने भने यो जथाभावी पुरुष आएर आफ्नो घरको एउटा 2 दिन भए पनि देउरानी भयो, 4 दिन भयो भने देउरानी भयो, अर्को घरको श्रीमान आएर बाहिरको मान्छे आएर हाम हालेर घरभित्र लानु भन्ने नराम्रो कुरा हो नि त। त्यो भएर मैले यो को हो अर्का घरभित्र आउने भन्ने कुरा निकालेँ। अनि त्यो मान्छेले ढोका खोलेर राम्रोसँग हेऱ्यो, अनि मलाई चक्कु देखाएर धम्की दियो कि मार्नेको। अनि म त्यहाँ गएँ।
तपाईँ बोलाउन जानुभयो, त्यति बेला चाहिँ आक्रमण भएछ।
त्यति बेला म चाहिँ बोलाउनु गएँ। अनि मेरो बच्चालाई पनि मैले त्यस दिन हिजोको दिन मैले मेरो बच्चा गेम खेल्न जान्छ भन्नाले कराटे कोर्समा छ, एउटा ठुलो चाहिँ बच्चा, सानो चाहिँ स्कुल पढ्न जान्छ, परीक्षा छ। अनि त्यो बच्चालाई मैले हिजो तिमी पनि कराटे कोर्स नजाऊ नानी, आज कतै घरै काम छ, आज घरै काम गर्नु छ, कोदो पनि रोप्नु छ, नजाऊ, आजलाई चाहिँ छुट्टी गर भने। त्यो एउटा सानो नानीको त छुट्टी गर्ने कुरै भएन सर, स्कुल हिँड्ने उसको परीक्षा छ। अनि त्यो गेम खेल्नेको त छुट्टी गर्न मिल्यो एक दिनलाई। अनि त्यसरी म त्यहाँ पुरुषहरूलाई जम्मा गर्न गएँ। अनि म पुलिसलाई फोन गर्न थालेँ त्यहाँ। अनि वहाँबाट फर्केर आउँदाखेरि चाहिँ म उ त्यो रुखमा आउँदाखेरि मलाई बचाऊ भनेको आवाज आयो। अनि एकदम अत्तालियौँ कि हामी, झन् छिटो अत्तालिन थाल्यौँ, अब यसले मार्ने नै रहेछ भन्ने अत्तालिन थाल्यौँ।
त्यसपछि आउनुभयो यहाँ, आउँदा के थियो अवस्था?
हजुर, त्यसपछि हामी आयौँ।
कुटिरहेको।
आउँदाखेरि चाहिँ घाँटी फिन छोडिसकेको, ब्लड आइसकेको थियो।
यो घटनामा चाहिँ के देख्नुहुन्छ सरसर्ती तपाईँहरूले चाहिँ?
सर त्यो त घटना त म त खै सर यसै भन्न सक्दिनँ।
उनी कमाउन गएको बेलामा उनले छोडेर आएकै देखिन्छ त्यो कुरा।
प्रथम कुरा हजुर, प्रथम कुरा यो घरमा श्रीमानले कमाउन गएको थियो होइन, अहिलेको नयाँ श्रीमान ऊ कमाउन गएको छ, यो 15 दिन भयो ऊ कमाउन गएको। यो घरमा मेरो देवर बाबु ल्याउनु भएको थियो यो अहिले मृतक नानीलाई वैशाखको 10 गते मङ्गलबारको दिन ल्याउनु भएको थियो। र यो बाबु कमाउन जाने पनि खासै मन थिएन, किनकि घरमा पनि पुग्दैन हाम्रो, त्यो भएर पनि हुन्छ ठिक छ म भाडाको लागि जुली बेचेर पनि भाडा बनाउँछु, तपाईँ कमाउन जानु म घर गर्छु भन्ने कुरा उनको श्रीमान श्रीमतीमा निस्क्यो। र अहिलेको नयाँ श्रीमान कमाउन जानुभयो, शङ्खासभा भन्ने ठाउँमा जानुभएछ। अनि यो पूर्व श्रीमान चाहिँ विदेश रहेछ, कुन ठाउँमा थियो त्यो थाहा भएन। यो अनचिनारो मान्छे, हामीले चिनेको मान्छे भए फल्ना आएको छ भन्ने नि हुन्थ्यो, नचिनेको मान्छे एक्कासी आएर त्यसो गर्दाखेरि अत्तालियौँ सर हामी।
के भन्नुहुन्छ कारबाहीको सवालमा, के छ अन्तमा?
केही भन्न भन्दा पनि अब यस्तो हो कि सर, यो महिलाले पनि छोडिसक्यो पूर्व श्रीमानसँग सम्पर्कमा नरहनु पर्ने थियो प्रथम कुरा। दोस्रो कुरा यसमा रहे पनि सम्पर्कमा रहे पनि यसलाई म यहाँ छु उहाँ छु भन्ने नबताउनु पर्ने थियो क्या डिटेल।
के त्यसरी छोडेर नआउनु पर्थ्यो भन्ने तपाईँहरूको मान्यता हो?
हजुर हजुर, मलाई त यो लागेको हो कि त बच्चा राम्रा थिए, साना साना बच्चाहरू राम्रा भयो नराम्रो भयो भने आफ्नो बच्चा बच्चा नै हो सर होइन। त्यो बच्चालाई कतिपय महिला, हामी जस्तै एकल महिला, यो जस्तै एकल महिलाले कतिपय महिलाहरूले आफ्नो बच्चा पाल्नको लागि कति सङ्घर्ष गरेको छ बिना श्रीमान भनी। यो नानीले पनि, यो मेरो जुन मृतक देउरानीले पनि यो बच्चा पाल्न, त्यो छोरालाई हेरेर पनि बच्चा पाल्न सक्ने एउटा हिम्मत हौसला निकालेको भए महिलाले नपालेको नराखेको ठाउँ थिएन नि त। बिना श्रीमान पनि कति महिलाले हामीले देखिरहेका छौँ, कतिले पालिरहनु भएको छ बच्चाहरू, कति पढाइरहनु भएको छ। मेरै घरमा कुरा गर, मेरै नन्दले बिना श्रीमान मेरो भान्जालाई अहिले एसी दिएर राख्नुभयो काठमाडौँमा। त्यस्तो भइरहेछ सबैमा। यो हत्या नै गर्नुपर्ने त केही थिएन, ऊ पनि राम्रो थियो होइन, भोलि अर्कैको श्रीमती ल्याउँथ्यो होला अथवा कन्यापट्टि ल्याउँथ्यो होला।
कानुनी उपचार माग्नु पर्थ्यो भन्ने चाहिँ यहाँहरूको मान्यता हो, होइन त?
हजुर, कानुनी परिकारतिर गएर यसले कानुनी हरेक चिज थियो नि, यसलाई डिभोर्स थियो, हरेक चिज थियो नि त, योबाट छुटकारा पाउनु थियो, केही थियो, यसले कानुनी रूपमा जान पर्ने थियो, आएर यस्तै हत्या गर्नु नपर्ने थियो। तर यो हत्यारालाई फाँसीकी सजाय हुनुपर्ने हो।
हस् हस् हस्।